हेलो, नमस्कार।
हेलो एन्ड नमस्ते यहाँहरूलाई। आज पनि हामी यो फ्रेस एपिसोडमा स्वागत गर्न चाहन्छौँ यहाँहरूलाई। हामीले धेरै कमेन्टहरूमा होइन, धेरै मेसेजबाट पनि कतिले डाइरेक्टली मेसेज गरेर चाहिँ केही इन्फर्मेसनहरू सोध्दै आउनु भएको छ अलि अगाडिदेखिबाट। जस्तै फाइनेन्सियल एस्पेक्टबाट भनौँ न, फाइनेन्सको कुराहरूलाई लिएर पैसा कति लाग्यो, कहाँ कहाँ कति लाग्छ, ब्यालेन्स कति राख्नुपर्ने हो, स्पोन्सरसिपको केस चाहिँ के हो, तपाईँले कति पैसा लिएर जानुभएको थियो भन्ने कुराहरू धेरै आएको भएको कारणले आज अलिकति हामीले त्यो स्क्रचदेखि नै भनौँ न, सुरुमै कति चाहिँ हामीले फाइनेन्सियल एस्टिमेसन गऱ्यो भने, फाइनेन्सको चाहिँ ओभरअल एस्टिमेसन गऱ्यो भने हामीलाई चाहिँ फिनल्यान्ड आउनलाई पुग्छ होला भन्ने कुराबाट अलिकति छलफल गरौँ भनेर आज हामी नयाँ भिडियो लिएर आएका छौँ।
हजुर।
हामीले पक्कै पनि सदा जस्तै हामीले गरेका कुराहरू अलिक बढी गर्छौँ, त्यसपछि थोरै हामीले रिसर्च गर्ने कोसिस पनि गरेका छौँ होइन।
ओ
अलिकति केही फीहरू, केही फेयरहरू अथवा केही देखाउनु पर्ने रकमहरू अलिकति परिवर्तन भएको छ, अपडेट भएको छ, त्यो पनि हामीले अलिकति यहाँहरूलाई सेयर गर्छौँ भनेर आजको भिडियो हामी त्यो अनुसार चाहिँ बनाउन खोज्दैछौँ। आशा छ यहाँहरूलाई मनपर्नेछ होइन।
हजुरहरूको फिडब्याक अनि कमेन्ट्सहरू हामीले हेरिरहेको हुन्छौँ होइन।
हस्, हेर हो, एकदम
हामी धेरै कृतज्ञ ज्ञापन गर्न चाहन्छौँ एक्चुअली भन्नुपर्दाखेरि होइन।
एकदमै
जस खुसी लाग्छ, धेरै मान्छेहरूले चाहिँ, भ्युवर्सहरूले चाहिँ हामीलाई इन्टरेक्ट गरिरहनु भएको छ, सोधिरहनु भएको छ।
हो,
सो यस्तै साथ सपोर्टको चाहिँ हामीलाई सधैँ खाँचो हुनेछ होइन। त्यसले नै चाहिँ हामीलाई अलिकति इन्करेज गर्ने हो नयाँ चिज खोज्ने, नयाँ चिज बोल्नको लागि।
एकदम
सो त्यसको लागि फेरि पनि धन्यवाद र यस कन्टिन्यू गरौँ। यही फाइनेन्सियल एस्पेक्टको बारेमा नै बोल्ने भनेर चाहिँ आज हामी यो भिडियो लिएर आएको छौँ होइन।
हुन्छ,
त्यही हो हाम्रो एक्सपिरियन्स, हाम्रो पर्सनल एक्सपिरियन्स, हामीले चाहिँ के के गरेर चाहिँ यहाँसम्म आयो, कति के गर्यो हामीले भन्ने कुरा हो। अनि एडिसनली अब दाजुले अलिअलि रिसर्च गरेको कुराहरूलाई पनि जोड्नुहुनेछ।
एकदमै
त्यसरी चाहिँ यो भिडियो अगाडि बढ्नेछ।
हुन्छ, पक्कै पनि त्यही त हुन्छ। सुरु अब हामी ढिला नगरिकन सुरु नै सुरु गरिहालौँ, मुद्दामै छिरेर डाइरेक्ट छलफललाई अगाडि बढाउँ होइन।
एक्ज्याक्टली।
धेरै थोरोली प्रोसेसहरू हामी नभन्न पनि सक्छौँ होइन, त्यो कुराहरू सबै हामीलाई पनि कति कुराहरू याद छैन भनौँ न।
हजुर।
स्टेप बाई स्टेप यो डकुमेन्ट रेडी गर्नुहोस्, त्यसपछि यो त्यो त्यो भन्दा पनि मेन मेन मेजर कुराहरू के के हो त, हामीले चाहिँ कति कति कुराहरू चाहिँ ध्यान दिनुपर्ने रहेछ, मेजर भनौँ न, सबभन्दा प्रमुख कुराहरू चाहिँ के के हो भन्ने कुरा अलिकति गर्छौँ हामीले गरेको कुराहरू होइन। ल, फाइनेन्सियल एस्पेक्टबाटै अगाडि बढ्दाखेरि थोरै हजुरले त्यो आउँदाखेरि भनौँ न, अब यो आउँदा भन्दा पनि तयारी गर्दै गर्दाको अवस्थालाई अलिक फर्केर थोरै यहाँको रिफ्लेक्सन, यहाँले भोगेको अनुभव चाहिँ सुनाइदिनुहोस् न थोरै। जस्तै कहाँबाट सुरु गर्नुभयो होइन, कति चाहिँ लाग्यो, कति लाग्छ भनेर सुरुमा कुरा आयो होइन।
काचुककुचुक खर्चहरू त के के जातिहरू हुन्छ नि त होइन, तर ठक्क ठक्क याद गर्दाखेरि चाहिँ अब मेन अलिकति बढी अमाउन्ट खर्च सुरु हुने भनेको मलाई जहाँसम्म लाग्छ फी पेमेन्टको कुरा आउँछ।
हो, फी चाहिँ
म चाहिँ जनवरी इन्टेक भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ फर्स्ट एउटा सेमेस्टरको मात्र पैसा रिक्वायर गरेर मागेको थियो उनीहरूले।
ओके
6 मन्थको पैसा पे गरेको हो मैले। तर मेरो अफर लेटरमा अलरेडी मेन्सन गरिसकेको थियो कि मैले सुरुमा चाहिँ 6 मन्थको पैसा ट्युसन फी पे गर्छु, जुन चाहिँ मेरो 4700 थियो, तर अर्ली बर्डले गर्दाखेरि चाहिँ 4000मा परेँ म, 4000 पे गरेँ मैले, किनकि सुरुचोटि उनीहरूले अर्ली बर्ड दिन्छ नि त फर्स्ट पेमेन्टमा चाहिँ।
ओके ए नाइस, ओके हो,
अनि अफर लेटरमा अर्को कुरा के कम्प्लिटली मेन्सन गरिसकेको थियो भने मैले अब आएपछि अर्को नेक्स्ट पेमेन्टमा चाहिँ एक वर्षको ट्युसन फी पे गर्नुपर्छ एन्ड मेरो ब्याङ्कमा देखाउँदा पनि मैले त्यो पैसा राखेरै आउनुपर्छ भन्ने टाइपले उनीहरूले मलाई त्यो अफर लेटरमा अलरेडी नै त्यो कुरा डिक्लेयर गरिसकेको थियो। सो फर्स्टमा मैले 4000 तिरेँ। त्यति बेलाको मलाई जहाँसम्म याद छ एक्सचेन्ज रेट भनेको 143, 142 something थियो।
ओके
यसरी फी तिर्दै गर्दाखेरि चाहिँ जस्तै हजुरको अब हामीले फ्लाइ वायरबाट तिर्न लाग्थ्यो हामीलाई होइन, फ्लाइ वायरले उसको सर्भिस चार्ज 1%, अनि यतिकै यतापट्टि हाम्रो फेरि यतै लोकल एजुकेसन चार्ज भने 3% लिँदो रहेछ।
हो हो हो, यो
अनि त्यसरी टोटल गर्दाखेरि चाहिँ 5,96,000 something around तिरे जस्तो लाग्छ मलाई।
समथिङ ओके, जे होस् 4% एडिसनल चार्जेसहरू पऱ्यो।
ओ फोर
मैले पनि पे गरेको थिएँ, तर मलाई खासै त्यो याद भएन कि कति कति भनेर।
हो, यो चाहिँ हजुर यस्तो हुँदो रहेछ।
ओके
अनि त्यो भयो एकमुष्ट ठुलो अमाउन्ट तिरेको भनेको त्यो फर्स्टमा।
ओके
अनि सेकेन्ड स्टेप अब भनेको त्यो बिएफएस गर्दाखेरि तिरेको पैसा।
हो हो हो
अनि अरू भनेको अब हामीलाई हाम्रो यो क्राइटेरिया अनुसार अब लिभिङ एक्सपेन्सेस देखाउने कुराहरू के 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 त्यस्तोहरू जुन त्यो खर्च त्यस्तै त्यस्तैहरू नै आयो।
ओके। जस्तै अब अलिकति हाइलाइट गरेर छलफल गर्नुपर्दा फर्स्टमा चाहिँ यहाँहरूले प्रोसेसिङमा गइसकेपछि भनौँ न इन्ट्रान्स इक्जामहरू दिनुहुन्छ होइन। अब युएसको पनि इक्जाम हुन्छ, जोइन्ट एप्लिकेसन हो भने तपाईँको चाहिँ संयुक्त रूपमा युनिभर्सिटी अफ अप्लाइड साइन्सले लिने इक्जाम हुन्छ, कोही सेपरेट एप्लिकेसन छ भने त्यसको इक्जाम हुन्छ। भनेको यो सबै इक्जामको कुराहरू चाहिँ तपाईँले गरिसकेपछि तपाईँलाई जब अफर लेटर आउँछ, अफर लेटर आउँदाखेरि त्यहाँ फी पनि मेन्सन हुन्छ क्या होइन।
तपाईँको कुन कोर्स हो, कति फी लाग्ने, कहिले कहिले फी बुझाउने भन्ने कुरा डिटेल हुन्छ। यहाँहरूले साइडमा गएर हेर्न सक्नुहुन्छ अफर आएपछि त्यो कलेजको, त्यो युनिभर्सिटीको साइडमा होइन। अनि अफर लेटर आइसकेपछि जस्तै म्यामले भने जस्तै म्यामले चाहिँ फर्स्ट सेमेस्टरको मात्र पैसा तिर्नु पऱ्यो। इनिसियल्ली फर्स्ट सेमेस्टरको पैसा तिरिसकेपछि यहाँहरूले अरू फर्दर प्रोसेसहरू गर्नुहुन्छ होइन, भिएफएसको डेट बुकिङ गर्ने होइन, त्यसपछि लिएर त्यहाँनिर गएर अरू अरू फर्दर प्रोसेसहरू गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। अनि त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। भन्नुको मतलब एक नम्बरमा फी नै आयो, सबभन्दा पहिला चाहिँ ट्युसन फी आयो, त्यसपछि लाएर भिएफएसको डेट बुक गर्नुभयो यहाँहरूले।
फी, ट्युसन फी, अपोइन्टमेन्ट लिने
भिएफएसमा पनि केही खर्चहरू लाग्छ होइन, जस्तै त्यो बेलामा हजुरले कति तिर्नुभएको थियो, अलि सम्झना छ केही?
छ। 3000, अराउन्ड 3000तिर मैले, मलाई जहाँसम्म याद छ।
ओके ओके, भिएफएस डेट बुक गर्नलाई 3000 समथिङ गर्नुभयो, अनि प्लस फेरि त्यहाँ सेन्टरमा गइसकेपछि तपाईँले केही एमाउन्ट क्यासमा पनि तिर्नुपर्छ होइन?
ओ, डेट बुक गर्नलाई अपोइन्टमेन्ट लिँदाखेरि हो। तिरेँ मैले, त्यहाँ पनि तिरेँ।
हो, त्यो पनि।
त्यहाँ पनि स्पाउस र मेरो गरेर 52 एकजनाको, एकजनाको 68,000 समथिङ तिरेँ जस्तो लाग्छ। तर फेरि कस्तो भयो भने त्यहाँ जाएर हामीलाई यति, हामी ओजेलमा पर्ने मिस्किन होइन, उनीहरूले त्यो प्रिमियम चार्ज कुनै के जाति भनेर हामीले एक्सपेक्टेड अमाउन्टभन्दा बढी तिर्न पऱ्यो कि।
ओके ओके
अनि त्यहाँ पनि अलिकति त्यहाँ ट्याकल गर्न सक्नुपर्ने रहेछ त्यहाँनिर उनीहरूसँग नि।
ओके ओके, हो। मलाई लाग्छ यो केस चाहिँ किन आयो यहाँहरूको भन्दाखेरि भिएफएस डेट बुक गर्दाखेरि दुवैको स्टुडेन्ट भएर सेम डेटमा बुक भएको हो।
एक्ज्याक्टली, किनकि धेरै केसेसमा कस्तो हुँदो रहेछ नि, डिपेन्डेन्ट र स्टुडेन्टको एकैचोटि डेट पाउन अलिकति गाह्रो हुँदो रहेछ नि त होइन।
हो, अलिक गाह्रै भयो, त्यो पाउँदैन रहेछ कि सेम डेटमा।
त्यस्तो किनकि कतिले अलग डिपेन्डेन्ट र स्टुडेन्टको अलग अलग इन्टरभ्यू भिएफएस भएको पनि सुनेछ नि त हामीले।
अलग अलग हो, एकदम।
अन्त के भयो अब, के आफू आफ्नो के कमी कमजोरी भयो त्यो के जानिएन होइन। तर त्यो त्यहाँ पुग्दाखेरि चाहिँ अलिकति सिचुएसन त्यो मैले एस्टिमेट गरेको, हामीले एस्टिमेट गरेको अमाउन्टभन्दा बढी तिर्न पऱ्यो कि हामीले नि। अनि त्यहाँ के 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 भन्छ, प्रिमियम चार्ज कुनै के जाति भन्छ, त्यसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ है।
हो, यो चाहिँ हामीले अलिकति केयरफुल्ली सोच्नुपर्ने जस्तो लाग्छ मलाई।
यो मैले भोगेको कुरा हो, म भन्दिनँ कि यस्तै अरू कोहीसँग पनि हुनसक्छ त भन्दिनँ, तर अब केही चिज थाहा हुँदा अलिकति मेन्टली प्रिपेयर हुन सकिन्छ भन्ने कुरा मात्र हो।
एकदम होइन, माग्न सक्छ कहिलेकाहीँ भिएफएस डेट बुक गर्दै गर्दाखेरि हामीले मिस्टेकली, हामीले अथवा कसैको थ्रुबाट गर्दैछौँ भने उसले पनि मिस्टेकली चाहिँ तपाईँ र तपाईँको डिपेन्डेन्टको चाहिँ सेम डेटमा मार्क गरिदिएको हुनसक्छ क्या। मेरो पनि त्यही भएको थियो, मेरो र मेरो वाइफको केसमा पनि त्यही भयो, सेम डेटमा भयो। अनि त्यो रिसिट हामीले हेर्दै हेरेनौँ क्या जानुभन्दा अगाडिसम्म, अनि गइसकेपछि पो तपाईँ पनि स्टुडेन्ट, तपाईँ पनि स्टुडेन्ट हो भनेर भन्यो, उहाँहरूले भन्नुभयो कि भिएफएसको सम्बन्धित व्यक्तिले सोध्नुभयो। अनि यसो हेरेँ मैले त्यो रिसिट दुवैमा स्टुडेन्ट स्टुडेन्ट भनेर बुक भएर रहेछ। मेरो वाइफ त डिपेन्डेन्ट थियो, म स्टुडेन्ट थिएँ होइन। तर लकिली हामीलाई चाहिँ एक्स्ट्रा चार्जेसहरू केही पनि भनेन, तर उहाँहरू एकदमै एङ्ग्री मोडमा रिसाएर गर्दै यताउता गरिरहनु भएको हुन्छ कि हुन त उहाँहरूको पनि आफ्नो कार्यव्यस्तताले गर्दा होला धेरै प्रेसर हुन्छ, धेरै विद्यार्थीहरू बाहिर जाने व्यक्तिहरू त्यहाँ आइराखेको अवस्था हुन्छ, लाइन हुन्छ क्या मान्छेको, त्यही भएर पनि उहाँहरू अलिकति त्यो वर्क ओभरलोड भएर चाहिँ अलिकति फ्रस्ट्रेटेड देखिनुहुन्छ। त्यसले गर्दाखेरि मलाई पनि उहाँहरूले चाहिँ भएन यो हुँदैन भन्ने तरिकाले कुरा गर्नुभएको थियो। मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, प्लिज हामीले चाहिँ अलिकति मिस्टेक गऱ्यौँ होइन, हामीले जानेनौँ, स्टुडेन्ट नै सेलेक्ट भएछ गल्तीले मिस्टेकली, अब यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ, म्यानेज गर्न मिल्छ भने गरिदिनुहोस् भनेर भनेको कारणले गर्दाखेरि एक्स्ट्रा फेयर चाहिँ केही लागेन होइन। बुकिङ गर्दाखेरि अब हजुरले भन्नुभयो भिएफएस डेट लिँदाखेरि 3000 समथिङ तिर्नु भएको, तर हामीले चाहिँ फेरि लगभग 10,000, I think 10,150 rupees तिरेको छ क्या, मसँग रिसिट पनि छ त्यसको अहिले पनि होइन, त्यति तिर्यौँ। अनि बाँकी रहेको चाहिँ क्यास लिएर जानु भन्ने खालको कुराहरू आएको थियो। अब क्यास चाहिँ मलाई ठ्याक्कै एक्ज्याक्टली याद आएन, मलाई लाग्छ 52 र 68,000 हुनुपर्छ। डिपेन्डेन्टको केसमा चाहिँ 68,000 अनि स्टुडेन्ट 52 हो कि जस्तो लाग्छ, त्यो अलिकति मैले पनि मिस गरेँ। तर अहिलेको रिसेन्ट अपडेटेड रुल्स अनुसार अथवा भिएफएसले लिने एप्लिकेसन फी र भिजा प्रोसेसिङ फी चाहिँ कति हो भनेर त्यसको साइटहरू पनि हामीले चाहिँ हाम्रो डेस्क्रिप्सन, भिडियोको डेस्क्रिप्सनमा राखिदिएका हुन्छौँ, त्यहाँ पनि यहाँहरूले गएर भिजिट गर्न सक्नुहुन्छ। सो म्यामले भने जस्तै त्यो प्रिमियम एडिसनल कस्टहरूबाट चाहिँ यहाँहरू जोगिनु होला।
हो, थाहा हुँदैन।
अब हामीलाई कतिलाई थाहा हुँदैन त्यो डिटेल प्रोसेसमा।
फेरि त्यहाँनिर सिचुएसन अलिकति अब हामी आत्तिरहेको, नर्भस भइरहेको सिचुएसन हुन्छ होइन।
ओके, या
अनि त्यो माइन्डले प्रोसेसै गर्न सक्दैन कि त्यो मान्छेले हामीलाई के भनिरहेको भनेर।
एकदम
अब किनकि हामीलाई त जसरी पनि त्यो दिन त त्यो काम त पुरा गर्नु छ, किनकि कति गाह्रो गरेर अपोइन्टमेन्ट पाएको हुन्छ बल्ल बल्ल होइन, काम त सघाउँछ नि त।
काम गर्नुहोस् न, एक्ज्याक्ट।
अनि त्यो नजानेर कति गल्ती गरी पठाइन्छ कि अब यहाँ त पैसाको कुरा आयो नि त होइन, त्यही भएर अलिकति केयरफुल हुनुपर्छ त्यस्तो कुरामा।
एकदम एकदम। अनि त्यही माथि यस्तो अफिसियल केसहरूमा हामी जहिले पनि डराइरहेको नै हुन्छौँ क्या।
हो नि,
जहाँ जुन काम गर्न जाँदाखेरि पनि हामीले चाहिँ काम गरिदिने संस्थाहरू र त्यहाँ काम गर्ने व्यक्तिहरूलाई धेरै माथि राखेका हुन्छौँ, सुपेरियर व्यक्तिहरू, उहाँहरू भनेको ठुलै मान्छे हो भन्ने भएको छ, ताकि हाम्रो लागि काम गर्न बसेका, हामीलाई फेसिलिटेट गरिदिन बस्या भन्दा पनि त्यो खालको कल्चर, त्यो खालको इन्भाइरोमेन्ट हाम्रो ओभरअल सिचुएसनले बनाएको छ।
एकदम एकदम भगवानै हुन्। हो
त्यसले गर्दा नि हामी डराइरहेका हुन्छौँ, प्यानिक भइरहेका हुन्छौँ। कसैले अलिकति अफिसर लेभलको व्यक्तिले आएर क्वेसन गरिदियो भने त झन् हामी खङ्ग्रङ्गै हुन्छौँ क्या, सातो पुत्लै जान्छ, ला बर्बादै गरिहालेछ नि भन्ने हुन्छ।
हो
तर त्यो हुँदैन, खासमा फेसिलिटेट गर्नुपर्ने हो, त्यो रहेनछ। यहाँ आएपछि हामीले देख्यौँ नि त कति फ्रेन्डली छन् इम्प्लोइहरू होइन, जुन सर्भिस दिनलाई बसिराख्नु भएको व्यक्तिहरू छ कति फ्रेन्डली छन्, कस्तो मजाले गफ गर्छन्।
हो नि, हो नि,
यहाँ मलाई डर लाग्दैन क्या। अहिले अब हामीले हुन त आएको धेरै भएन, 7-8 महिना भयो, कतै बुकिङ गरेर अपोइन्टमेन्ट लिएर गएर कुरा गर्दै गर्दाखेरि कस्तो फ्रेन्डली साथीभाइसँग गफ गरे जस्तो लाग्छ।
हो भने
तर हाम्रो देशको कन्टेक्स्ट हेर्ने हो भने एकदम सुनिदिने हो, सबै कुरा भनिदिने।
मजाले टाइम दिने, जति पनि सुनिदिने होइन, उनीहरूको छेउमा जे सोध्यो मतलब पनि
हाम्रो देशको कन्टेक्स्टमा हेर्ने हो भने केही एडिसनल कुरा सुन्यो भने उहाँहरू रिसाएर रन्केर फन्केर ओ my गड बर्बादै हुन्छ।
कहाँ नि।
खेर त्यतातिर नलागौँ, हाम्रो मुद्दा अर्कै छ होइन, अलिकति अब यतातिर नै गफ गरौँ। अनि भिएफएस पछि, भिएफएस भइसकेपछि हामीले अर्को प्रोसेस के गऱ्यौँ त्यसपछि? अलिकति धेरै खर्च हुने खालको प्रोसेस हामीले गर्नै पर्ने कुराहरू चाहिँ के रहेछ?
त्यहाँदेखि त सायद लाग्छ डकुमेन्टेसनकै कामहरू गरेँ मैले।
यस हो, भिएफएसमा जानुभन्दा अगाडि नै तपाईँलाई गाइड गर्ने व्यक्ति हुनुहुन्छ नि, उहाँले गाइड गर्नुहुन्छ।
हो
होइन भने तपाईँले साइडतिर चेकलिस्टहरू भेट्न सक्नुहुन्छ, के के बेसिक डकुमेन्टहरू चाहिँ रिक्वायर छ हेर्नुहोस् है।
हो नि।
हो, अब यो कुरा पनि तपाईँलाई योसँग सम्बन्धित भिडियो पनि हामी फिनिस इमिग्रेसन सर्भिस मिग्रीले नै हालेको इन्फर्मेसनको भिडियो पनि एट्याच गर्छौँ हामी डिस्क्रिप्सनमा, त्यो पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। सुरुमै यो गर्ने भनेर आइसकेपछि हामी सबै डकुमेन्ट बोकेर भिएफएस जान्छ होइन। र अब सुरुमा हामीले कलेज फी दियौँ, त्यसपछि डकुमेन्ट जुटाउनुतिर लाग्छौँ, डकुमेन्टहरू बनाउँछौँ भने फिनल्यान्ड आउँदै गर्दाखेरि हामीले देखाउनै पर्ने डकुमेन्ट चाहिँ अथवा ल्याउनै पर्ने पैसा फन्ड चाहिँ के के हो, हजुरलाई याद छ केही?
आउँछ हो। छ त्यो फर्स्टको ट्युसन फी तिरी, एक सेमेस्टरको ट्युसन फी तिरिसकेपछि चाहिँ एक वर्षको एडिसनल फी पनि देखा भनेर लगाइदियो कि।
ओके,
अनि त्यो अमाउन्ट भनेको 9,500, त्यो एउटा अमाउन्ट। अनि मेरो वान इयरको लिभिङ एक्सपेन्सेस 9,600, 9,600 नै हो।
ओहो, ओ
त्यो भयो मेरो एक वर्षको लिभिङ एक्सपेन्सेस हो त्यो, त्यति मेरो अकाउन्टमा त्यति पैसा।
ओके,
अनि मेरो स्पाउसकोमा नेपालको हामीले 12-13 लाख देखाएको जस्तो लाग्छ मलाई, जहाँसम्म याद आउँछ।
ओके,
त्यसरी पैसा देखाउने कुरा त्यति भयो। अनि दुईजना गरेर हजुरको झन्डै 35 लाख जति नै भएको थियो कि पैसा सो गर्दाखेरि।
ओ my God, सो गर्दा है, सो गर्दा भन्दा नि त्यो त तपाईँलाई लाग्यो नै, त्यति त तपाईँले खर्चै गर्नुभयो होला सायद, I guess
सो गर्दाखेरि त्यो सबै खर्च भएन, किनकि खर्च भनेको त एक वर्षको ट्युसन फी थियो।
केही। ओके,
एक वर्षको ट्युसन फी त अब त्यो ब्याकअप भनौँ के भनौँ होइन, अब तिरे जस मैले मेरो लागि त्यो ब्याकअप राखेको जस्तै त्यो एउटा खर्च हो।
आफ्नो लागि
अदरवाइज अरू पैसा त अब यता त्यता लिभिङ कस्ट पनि त्यो पनि हुन्छ त्यहाँनिर।
लिभिङ कस्टको त्यो नि हजुरले बोकेर आउनुभयो नि त, जस्तै त्यो बाबतको पैसा होइन।
त्यो जस्तै अब 7,000 समथिङ कति डलर कार्डमा, 2,000 क्यास हो, त्यो पनि भइहाल्यो।
हो, किनभने अब फिनल्यान्डको केसमा तपाईँ आउन साथ तपाईँले सबै डकुमेन्टहरू सबै प्रोसेसिङ गर्नुपर्ने गरेर काममा चाहिँ जोइन भइहाल्छु, कमाउन थाल्छु भनेर अलिकति सोच्नु भएन यहाँहरूले है।
त्यो त हुँदैन, पोसिबल।
आउँदै हुनुहुन्छ भने अलिकति प्रिपेयर्ड भएर आउनु होला है, किनभने यहाँ काम पाउनु अलिक गाह्रै छ। कामको बारेमा पनि हामी भिडियो बनाउँला अरू दिनहरूमा होइन, किनभने कतिपयको एक्सपेक्टेसन के हुन्छ भने युरोप यसरी जाने, अहिले तत्काल देखाउनलाई चाहिँ केही फन्डहरू देखाउँछु म कतैबाट म्यानेज गरेर, अनि त्यहाँ गएको 2-3 महिनाभित्रमा सबै सेटल गरेर काम गरेर कमाउन थाल्छु हो, त्यो भनेर आयौँ भने चाहिँ हामी अलिकति समस्यामा पर्छौँ, हामीलाई गाह्रो हुनसक्छ क्या है।
त्यो अहिलेको सिनारीमा त्यो पोसिबल नै
त्यो चाहिँ विचार गर्नु होला यहाँहरूले।
हो त।
हो, म्यामले भने जस्तै थोरै मैले पनि जोड दिइहालेँ। हाम्रो पालामा मैले अघि 6,720 किन भने मैले प्रोसेसिङ गर्दै गर्दाखेरि चाहिँ अलिकति कम थियो क्या, अहिले रिसेन्टली बढ्यो त्यो पैसा। स्टुडेन्टको 6,720 थियो अनि डिपेन्डेन्टको पनि समहाउ त्यही रेन्जमा थियो, तर अहिले चाहिँ डिपेन्डेन्टको घटेर स्टुडेन्टको बढ्या।
स्टुडेन्टको बढ्यो।
इन्कम रिक्वायरमेन्टको केसमा चाहिँ तपाईँको मोबाइलमा अथवा डेस्कटप अथवा ल्यापटप छ भने पनि त्यहाँबाट तपाईँले कुनै पनि ब्राउजर, चाहे तपाईँ गुगल क्रोम चलाउनुहोस् होइन, माइक्रोसफ्ट एज होला अथवा अपेरा, जुनसुकैबाट पनि तपाईँले खोलेर ब्राउजरमा चाहिँ इन्कम रिक्वायरमेन्ट फर फिनल्यान्ड भनेर हाल्नुभयो भने, त्यो हाल्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यो साइडमा जस्तै तपाईँले इन्कम रिक्वायरमेन्ट फिनल्यान्ड मात्रै हाल्नुभयो भने पनि यहाँ जाने भयो होइन। यो चाहिँ अफिसियल साइट हो क्या, migri.fi लेखाएको छ नि हेर्नु त, इन्कम रिक्वायरमेन्ट हो। यहाँ चाहिँ तपाईँले गएर क्लिक गरेर चाहिँ इन्कम चाहिँ कति हो त चाहिने हैन। स्टुडेन्टलाई चाहे डिपेन्डेन्टलाई हुएभर फिनल्यान्ड आउँदै हुनुहुन्छ उहाँहरूको इन्कम रिक्वायरमेन्ट यहाँ डिटेलमा लेखिदिएको छ कि। जस्तै फर्स्टमा हेर्नु त, income requirement for person who apply for resident permit on the basis of work भनेको छ हैन। यो वर्किङमा आउनेको लागि यहाँ रहेछ। त्यसपछि अर्को यहाँनिर छ कुन चाहिँ, यहाँ हेर्नु त, family members who has been granted a resident permit, family मेम्बरको लागि भनेको छ हैन। त्यसपछि यस्तै यस्तै गरेर हामीलाई चाहिँ अहिले चाहिँ चाहिएको भनेको स्टुडेन्टको लागि हैन, इन्कम रिक्वायरमेन्ट फर स्टुडेन्ट भनेर छ हैन। अब यहाँ इन्फर्मेसनहरू धेरै छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ है। अब स्टुडेन्टको लागि हामीलाई चाहियो भने स्टुडेन्टमा क्लिक गर्न सकिन्छ। स्टुडेन्टलाई क्लिक गर्दाखेरि चाहिँ यहाँनिर स्टुडेन्टलाई कति कति चाहिने हो त मिनिमम यहाँनिर चाहिँ देखाइदिएको छ कि डिटेल यहाँ राखिदिएको हुन्छ। जस्तै if your studies take 1 year or longer हैन, तपाईँको स्टडी चाहिँ 1 इयर अथवा त्योभन्दा बढी जानेछ भने you must have 9600 euro in your bank account when you submit the application भनेर भनेको हैन। तपाईँले एप्लिकेसन सबमिट गर्दै गर्दाखेरि 9600 युरो चाहिँ तपाईँको एकाउन्टमा हुनै पर्यो। कस्तो केसमा? तपाईँको स्टडी चाहिँ 1 इयरभन्दा बढी भएको केसमा हैन। अनि यो 9600 चाहिँ कसरी भयो भन्दाखेरि एभ्री मन्थ चाहिँ तपाईँको खर्च कति हुने रहेछ, 800 युरो पर मन्थ भनेर यसले चाहिँ एउटा एक खालको एस्टिमेसन चाहिँ गरेको रहेछ क्या। यति चाहिँ तपाईँको एभ्री मन्थ चाहिँ 800 युरोको दरले चाहिँ 9600 युरो तपाईँले एक वर्षको लागि चाहिँ ल्याउनुपर्छ भनेर राखेको छ क्या यहाँनिर हैन। अब यहाँ अरू एडिसनल इन्फर्मेसनहरू पनि छ, तपाईँले हेर्दै जानुभयो भने हैन। अब तपाईँले इनकेस स्कलरसिप पाउनु भएको छ, कुनै खालको ग्रान्ट चाहिँ तपाईँले पाउनु भएको छ भने त्यसलाई पनि कसरी घटाउने त भनेर इक्जाम्पल सहित दिएको छ। मानौ तपाईँले केही ग्रान्ट पाउनु भएको छ, स्कलरसिप पाउनु भएको छ हैन। जस्तै फर इक्जाम्पल हेर्नु त यहाँनिर, you are coming to Finland to study for 1 year हैन, you are awarded a grant of 2000 euro, 2000 euro चाहिँ तपाईँलाई ग्रान्ट दिएको छ उसले हैन, फर के त लिभिङ कस्टको लागि है। अब यस्तो केसमा चाहिँ in that case you must add your application a bank statement confirming that you have यति, जस्तै त्यो छ भने त्यो यो ग्रान्ट गरेको डकुमेन्ट पनि हाल्नु पर्यो, अनि प्लस तपाईँले 2000 घटाएर 7600 हालिदिनु पर्यो हैन। यसरी चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू पनि गरेको छ। त्यो बाहेक अरू कुनै एडिसनल सपोर्टहरू कतैबाट आउँदैछ भने त्यो पनि छ यहाँनिर हैन, त्यसरी गर्न सकिन्छ भनेर छ। यो स्टुडेन्टको केस भयो। अब डिपेन्डेन्ट फ्यामिली मेम्बर, अब जस्तै स्टुडेन्ट फ्यामिली मेम्बरको केस हेर्ने हो भने चाहिँ कहाँ जाने भन्दाखेरि अलिकति तल जानुहोस् तपाईँ हैन। अलिक तल गइसकेपछि चाहिँ यहाँनिर के हुन्छ, are you looking for these भनेर छ यहाँनिर हेर्नु, स्टुडेन्ट्स फ्यामिली मेम्बर छ, यसलाई क्लिक गर्नुभयो भने तपाईँले ठ्याक्कै त्यहाँ डिटेलमा स्टुडेन्ट्स सहित सबै आउँछ क्या। अब फ्यामिली मेम्बर को को हो भनेर पनि यहाँ डिटेलमा छ हैन। एप्लिकेसन कसरी दिने भन्ने कुरा नि तपाईँले यो साइडमा पुरै भेटाउनुहुन्छ क्या, भिडियो सहित छ क्या, तपाईँले अझै खोज्दै जानुभयो भने हैन। अब यहाँ एउटा इक्जाम्पल दिएको छ है, for a family that lives in Helsinki metropolitan area, Helsinki अब यहाँ क्यापिटल भयो, त्यो एरियामा बस्ने हो हैन। अनि त्यो family consist of one adult हैन, स्टुडेन्ट भयो, अनदर एडल्ट भनेको डिपेन्डेन्ट भयो हैन, वाइफ हस्बेन्ड होला। त्यसपछि 2 चिल्ड्रेन अन्डर एज 18, 18 भन्दा तल भनेको छ नि त अघि माथि पनि हैन। अनि त्यसको रिक्वायरमेन्ट चाहिँ के हुने रहेछ ल हेर्नुहोस्, 2500 पर मन्थ हुने रहेछ। कसरी? स्टुडेन्टको 800 है, अब डिपेन्डेन्टको 610 युरो पर मन्थ, अनि अर्को चाइल्डको 610 भयो, त्यसपछि अर्को चाइल्डको अलिकति घट्यो क्या, 270 अरू कतिको दरले घट्दै घट्दै जान्छ भनेर भनेको छ यहाँनिर हैन। अलि यो डिटेलमा चाहिँ यहाँ तल हेर्न सकिन्छ, जस्तै है यहाँ तल चाहिँ अलिकति यो स्टुडेन्टमा मैले ब्याक गरेँ, सरी, स्टुडेन्टकै केस चाहिँ यहाँ हेर्न सकेँ। स्टुडेन्टलाई चाहिँ 800 पर मन्थ युरो लाग्ने रहेछ, त्यो भनेको चाहिँ 9600 हुन अझै इयरमा चाहिँ। अनि सेकेन्ड एडल्ट भनेको डिपेन्डेन्ट हैन, उसलाई चाहिँ 610, यो एभरेज हो ल, सिटी अनुसार यो रेट चाहिँ फरक हुनसक्छ है, यो डिपेन्डेन्टको केसमा चाहिँ यो चाहिँ फरक हुनसक्छ, स्टुडेन्टको चाहिँ सेमै हो हैन, डिपेन्डेन्टको चाहिँ अलिकति फरक हुनसक्छ। जस्तै भाषा आउनुभयो, कोपी आउनुभयो, सानो सानो सिटी आउनुभयो भने त्यहाँ 520देखि लिएर 550सम्मको रेन्जहरू पनि छ, तपाईँले भेट्न सक्नुहुन्छ अलि तल तल खोज्नुभयो भने हैन इन्फर्मेसनहरू। अब यो चाहिँ एभरेज भनेर मान्नु होला, तपाईँले यति चाहिँ राख्नै पर्छ होला I guess है। यो भयो भने अब एक खालको एभरेज क्यालकुलेसन हुन्छ, एउटा स्ट्यान्डर्ड मिट हुन्छ। 610 युरो पर मन्थ गरेर 7320 युरो चाहिँ एक वर्षको लागि हामीले राख्नुपर्ने रहेछ। भनेपछि तपाईँ स्टुडेन्ट र डिपेन्डेन्ट एप्लाई गर्दै हुनुहुन्छ भने यति पैसा चाहिँ तपाईँको एकाउन्टमा हुनु पर्यो है, रेस्पेक्टिभ एकाउन्टमा। यो चाहिँ स्टुडेन्टको एकाउन्टमा हुनु पर्यो यो 9600, अनि 7320 सरी 20 युरो चाहिँ डिपेन्डेन्टको एकाउन्टमा हुनु पर्यो। यो बराबर नेपाली पैसा चाहिँ हामीले डिपोजिट गर्नुपर्छ। अलिक बढी गरे नि केही फरक पर्दैन, त्यो त आफ्नै एकाउन्टमा हुने कुरा हो। अनि त्यसै गरी अब तपाईँको फ्यामिली मेम्बर बढ्दै जान्छ, अर्को एउटा बच्चा छ भने यहाँ आउने भयो, अर्को एडिसनल फ्यामिली मेम्बर छ भने यहाँ आउने भयो, अर्को एडिसनल यति देखाउनुपर्छ, अर्को एडिसनल यति यति यति, यसरी चाहिँ हामीले देखाउनु पर्ने हुन्छ है। यो कुराहरू चाहिँ याद गर्नु होला। अब के के चाहिन्छ भन्ने कुरा त डकुमेन्ट जेन्युन हुनु पर्यो, कहाँबाट आयो त्यो फन्ड, कसरी आयो होइन, त्यसको सोर्स के हो भन्ने कुरा बकाइदा खुलेको हुनुपर्छ। ल्यान्ड सेल, प्रपर्टीहरू जे पनि छ नि, सेयर सेल्स होला होइन, त्यो कुराहरू पनि हाल्न सक्ने कुरा हामीले भिडियोमा पनि गरिरहेका छौँ होइन, त्यो कुराहरू भयो। यसरी चाहिँ गर्न सकिने रहेछ। अब हेर्नु चाहिँ यहाँनिर अलिकति त्यो तपाईँको भिजा चाहिँ टाइप ए हो कि टाइप बी हो, पर्मिट चाहिँ ए पर्मिट हो कि बी पर्मिट हो भन्ने कुरा छ। अनि त्यसमा पनि केही लिमिटेसनहरू, केही रेस्ट्रिक्सनहरू छ, त्यो चाहिँ हामीले आजको भिडियोमा बनाएनौँ, यसलाई चाहिँ अर्को भिडियोमा हामी पक्कै पनि बनाउनेछौँ है त। त्यसपछि हो एकदम एकदम स्पोन्सरसिप किन चाहिने रहेछ कि हामीले जस्तै
स्पोन्सरसिप चाहियो। अनि अब जस्तै पछि तपाईँलाई फीको लागि हेल्प गर्नुहोस्, अब कहिलेकाहीँ अल अफ सडन तपाईँलाई अलिकति अब लिभिङ एक्सपेन्सकै लागि अलिकति ठुलो अमाउन्ट चाहियो भने यहाँनिर मेरो स्पोन्सरले गरिदियो भनेर एउटा त्यो विटनेस दिन मतलब के भन्ने अब प्रुफ दिन सक्यो नि त होइन।
प्रुफ एभिडेन्सको रूपमा चाहिँ त्यो युज हुने हो।
त्यसको लागि त्यो चाहिँ स्पोन्सरसिप एकदम जरुरी छ। अनि एउटा अलिकति फ्लेक्सिबल पार्ट मलाई यो स्पोन्सरसिपको बेलामा चाहिँ के लाग्यो भने जस्ट आफ्नै दिदी भाइ अथवा ब्लड रिलेसन नै नचाहिँदो रहेछ, त्यो चाहिँ एकदम सजिलो, जस्तै कजन्सहरूबाट पनि सजिलै हुने होइन, त्यो चाहिँ एउटा सजिलो लाग्यो, राम्रो लाग्यो मलाई पार्ट चाहिँ।
ब्लड रिलेसन हो, त्यो चाहिँ राम्रो हो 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 एकदमै एकदमै एकदम।
स्पोन्सरसिपको कुरा आउँछ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ त्यति बेला थाहा हुँदाखेरि चाहिँ मलाई चाहिँ के थाहा थियो भने, मतलब भन्नुभएको थियो भने 3 to 3.5 लाखसम्मको चाहिँ उहाँको मन्थली इन्कम भएको भयो भने चाहिँ अलिकति डकुमेन्टेसन चाहिँ अलिकति स्ट्रङ हुन्छ भन्ने भएको थियो। अनि मेरो स्पोन्सरसिप गर्दा पनि त्यस्तै भएको थियो, स्पोन्सर त्यस्तै त्यस्तै नै गरेर हामीले डकुमेन्ट जुटायो स्पोन्सरको लागि चाहिँ।
ओके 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 गुड हो एकदम। फर्स्टमा भनेको हामीले अब कलेज फी तिर्ने भयो, त्यसपछि कलेज फी पे गरिसकेपछि हामीले अलिकति लिभिङ एक्सपेन्सेस देखाउनु पऱ्यो, ब्याङ्क ब्यालेन्स भनौँ न। अनि ब्याङ्क ब्यालेन्स मात्रै फेरि देखाएर पनि मात्रै पनि भएन कि, त्यो चाहिँ कतैबाट मागेर मैले देखाउनु पर्ने ब्याङ्क ब्यालेन्स चाहिँ देखाइदिन्छु, स्टेटमेन्टहरू पठाइदिन्छु भनेर भएन, त्यसको चाहिँ बकाइदा सोर्स खोल्नु पऱ्यो एकदमै।
त्यो हुँदैन, सबै सोर्स खुलाउनु पऱ्यो, त्यो त सबसे इम्पोर्टेन्ट कुरा हो नि अभी।
हो त्यो त चाहिँ अब ल्यान्ड सेल गरेर होइन, प्रपर्टीमा जे जे पर्छ अरू अरू कुराहरू तपाईँले ओन गर्ने सामग्रीहरू सेल गरेर ल्याउनुहोस्, तर त्यसको प्रपर सोर्स चाहिँ खुलेको हुनुपर्छ होइन, त्यो चाहिँ हुनु पर्यो। त्यसपछि अर्को के हुन्छ, अर्को चाहिँ जस्तै यो ब्यालेन्स देखाउने कुरामा अब तपाईँको मानौँ न कसैले घरमा काम गर्नुभएको छ, स्यालेरीको सेभिङ छ आफ्नो आमा बुवाको हो भने पनि त्यसले नै काम गर्छ, तर तपाईँलाई चाहिँ अब त्यो दिएको हुनु पऱ्यो, पावर अफ अटर्नी अथवा what ever, तपाईँलाई चाहिँ गिफ्टको रूपमा तपाईँको एकाउन्टमा चाहिँ ट्रान्सफर गरेको हुनु पऱ्यो, जसले अप्लाई गर्दैछ त्योसँग चाहिँ त्यो पैसा हुनु पऱ्यो क्या, रातारात डिपोजिट गरेको हुनु भएन।
त्यसले पनि गर्छ।
त्यो भयो भने तपाईँको डिसिजन रिजेक्ट पनि हुन सक्ने केसहरू पनि हुन्छ है, त्यो चाहिँ विचार गर्नु होला यहाँहरूले। अनि त्यसपछि स्पोन्सरको केसमा त म्यामले भने जस्तै स्पोन्सर हामीले आफ्नै नजिकको भनौँ न कजनहरूलाई पनि बनाउन सक्ने भयो। अरू देशमा चाहिँ आफ्नै ब्लड रिलेसनै चाहिने केसहरू छ होइन, तर फिनल्यान्डले चाहिँ त्यो कुरामा अलिकति फ्लेक्सिबल भएको हो कि जस्तो लाग्छ कि मलाई।
छ त्यस्तो। ओ
मैले पनि अलिक परको रिलेसन पर्ने एकजना दाजु हुनुहुन्थ्यो, युएसमा हुनुहुन्थ्यो, उहाँ सेटलै हुनुहुन्छ त्यहाँ, उहाँलाई चाहिँ रिक्वेस्ट गरेर उहाँको डकुमेन्टहरू मगाएर मैले चाहिँ एज ए स्पोन्सरको डकुमेन्टको रूपमा प्रेजेन्ट गरेको थिएँ। त्यसले गर्दाखेरि अलिकति सजिलो पनि भयो, अलि डकुमेन्टको वेटेज पनि बढ्यो भनौँ न, त्यसले त्यसरी नै काम गर्छ होइन।
हो।
त्यो दुई तिनवटा कुराहरू फी होइन, त्यसपछि भिएफएसको कुरा भयो, त्यसपछि ब्याङ्क ब्यालेन्सको कुरा भयो, अनि स्पोन्सरसिपको कुरा भयो। स्पोन्सरसिप पनि किन भनेर हामीले भनिसकेका छौँ होइन। तपाईँ अरू अरू भनौँ न फर्दर इयरहरूमा पनि तपाईँ चाहिँ यहाँ टिक्न सक्नुहुन्छ भनेर एउटा एभिडेन्सको लागि चाहिँ स्पोन्सरसिपको आवश्यकता पर्छ होइन।
हो।
अब फिनल्यान्डमा मैले अगाडि पनि भने तपाईँ आउन साथ काम गरेर भट्टाभट कमाउन थाल्नुहुन्छ भने त्यो अनसर्टेन भयो कि त्यो कुराहरू फिक्स छैन नि त, कमाउनु पनि सक्नुहुन्छ, एक वर्ष तपाईँले कामै नपाउनु होला होइन, धेरै कुराहरू छन्।
छैन
त्यो बिचमा चाहिँ तपाईँलाई इनकेस तपाईँलाई गाह्रो अप्ठ्यारो परेको बेलामा तपाईँको स्पोन्सरले हेर्छ भन्ने हो, त्यो एउटा सेक्युरिटीको हिसाबले भनौँ न फिनल्यान्डले त्यो डकुमेन्ट पनि खोज्छ त्यो चाहिँ।
भन्ने हो। मैले त्यही 20 to 25सम्मको त्यति रेन्जको थियो क्यारे मैले पे गरेको इन्सुरेन्सको लागि।
ओके
मोस्ट प्रोभाब्ली त्यो एक वर्षको लागि भ्यालिड भएको खालके हुनपर्छ मलाई याद भएसम्म।
ओके, त्यो इन्सुरेन्स चाहिँ अब हामी आउँदै नेपालबाट आउँदै गर्दाखेरि हामीसँग अरू कुनै यहाँको इन्सुरेन्सहरू हुँदैन नि त, त्यसले चाहिँ तपाईँलाई भइपरि आयो भने भइपरि आउने अवस्थामा चाहिँ यहाँहरूलाई अलिकति सजिलो होस् होइन, यहाँहरूको मेडिकलदेखि लिएर अन्य कुराहरू पनि कभर होस् भनेर त्यो गर्छ जस्तो लाग्छ मलाई।
ओ
त्यो मेडिकल चाहिँ सबैले गर्नुपर्छ। अनि तपाईँ जब यहाँ आउनुहुन्छ, यहाँ आएर डिभिभी रजिस्ट्रेसनको कुराहरू गरिसकेपछि पुलिस कार्ड, आइडेन्टिटी कार्ड बनाइसकेपछि तपाईँले केलामा गएर इन्फर्मेसनहरू रजिस्टर्ड गर्नुहुन्छ, अनि त्यसपछि तपाईँको अटोमेटिक केला सर्भिसेसहरू एक्टिभेट हुन्छ, त्यहाँ पनि हाम्रो इन्सुरेन्स हुन्छ होइन, त्यहाँबाट अगाडि बढ्ने भयो। तर त्यो बिचको ड्युरेसनलाई पनि कभर गर्ने गरी गरे हुन्छ कि। ओके, यिनै कुराहरू हुन् आज हामीले अलिकति छलफल गर्न खोजेको। तपाईँहरूलाई अलिकति तपाईँहरूको जानकारीको लागि म फेरि पनि स्टार्टिङदेखि नै अब अहिलेको के छ त अवस्था, कति चाहिँ हामीलाई अहिले चाहिने हो, हुन त निशा म्याम पनि यही वर्ष 2025मै आउनु भएको कारणले म्यामले भनेको धेरै कुराहरू यही वर्षको रुल्समा छ, लागू हुन्छ।
जनवरी इन्टेकको म पनि।
मैले सेयर गरेको कुराहरू म चाहिँ 24मा आएको कारणले अलिकति रुल्स डिफ्रेन्ट थियो त्यहाँनिर होइन, धेरै डिफ्रेन्स थिएन डिपेन्डेन्ट र स्टुडेन्टको होइन। अझ डिपेन्डेन्टले अलिक बढी ल्याउनु पर्थ्यो, स्टुडेन्टले कम ल्याउँदा नि हुन्थ्यो अघिल्लो पालि पैसा। थोरै यहाँहरूलाई मैले जानकारी दिएँ है त। फर्स्टमा डेफिनेटली हामीलाई चाहिने भनेको हामीले पहिला फी बुझाउनु पऱ्यो, फीको पनि अलिकति सोर्स खुल्नु पर्ला होइन, त्यो कुराहरू पनि याद गर्नु होला। यहाँहरूले फी पे गर्दै गर्दाखेरि कहाँबाट आयो भनेर तपाईँलाई सोध्छ नि त त्यो पैसा, त्यो पनि विचार गर्नुहोस्। फर्स्टमा फी नै हो, तपाईँको कति हुन्छ, एक वर्षको फी तिर्नुपर्ने हो कि म्यामले भने जस्तै 3 महिना 4 महिना 6 महिना एउटा सेमेस्टरको चाहिँ फी तिर्नुपर्ने हो कि होइन, त्यो कुराहरू चाहिँ यहाँहरूले विचार गरेर फी तिर्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ लिभिङ कस्ट देखाउनुहुन्छ क्या टोटल। अब फिनल्यान्डमा गइसकेपछि तपाईँ एक वर्षभरि बाँच्ने आधार भनौँ न, बाँच्नको लागि चाहिँ तपाईँले पैसै देखाउनुपर्छ, आधारमा त देखाएर नि भएन होइन, क्यासै देखाउनु पर्ने हुन्छ। क्यास इन ह्यान्ड होइन कि क्यास इन तपाईँको एकाउन्टमा भनौँ, रेस्पेक्टिभ एकाउन्टमा देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ अहिले यो 25देखि चाहिँ स्टुडेन्टले 9600 युरो चाहिँ देखाउनुपर्छ। त्यो भनेको लगभग पर मन्थ चाहिँ 800 युरो पर्न आउँछ। एभ्री मन्थ चाहिँ 800को एक्सपेन्सेस भनौँ न, तपाईँ यहाँ बसेर तपाईँले कोठा भाडा तिर्नुहुन्छ, खाद्यान्नको लागि प्रयोग गर्नुहुन्छ होला, ट्राभल गर्नुहुन्छ यताउता होइन, त्यो विभिन्न कस्टहरूलाई जोडेर मानौँ न एक महिनामा चाहिँ तपाईँले 800 युरो चाहिँ खर्च गर्नुहुन्छ भनेर एक खालको टोटल एस्टिमेसन मन्थली एक्सपेन्सेस निकालिदिएको हुन्छ। त्यो इन्टु 12 मन्थ गर्दाखेरि चाहिँ 9600 हुन आउँछ। तपाईँले त्यो चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ र त्यो 9600को प्रपर सोर्सहरू खुलेको हुनु पर्यो है।
एकदम एकदम त्यो त एकदम ट्रान्सप्यारेन्ट हुनुपर्छ।
अब त्यो कसरी म्यानेज गर्ने भन्दाखेरि अघिल्लो पालि नै हामीले भन्यौँ, जस्तै एउटा चाहिँ के भयो प्रपर्टीभित्र एउटा ल्यान्ड होला होइन, अर्को गोल्ड हुनसक्छ, अरू के के हुनसक्ला, सेयर हो, सेयर सेल्स पनि हुनसक्ला।
प्रपर्टिज गोल्स, अर्को सेयर सेयरिङबाट पनि
जस्तै यहाँहरूले अगाडिदेखि नै सेयरमा लगानी गर्नुभएको छ भने सेयरबाट चाहिँ तपाईँले इन्कम देखाउन सक्नुहुन्छ। ट्याक्सै छल्ने भन्ने चाहिँ होइन है, हामीले जे गर्छौँ त्यसको प्रपर ट्याक्स तिरेको डकुमेन्ट पनि हामीलाई चाहिन्छ, जेन्युन डकुमेन्ट चाहिन्छ, त्यो डकुमेन्ट हामीले राख्नुपर्ने हुन्छ।
एकदम जेन्युन डकुमेन्ट चाहिन्छ डकुमेन्ट त।
अनि बल्ल तपाईँको प्रोसेसिङ चाहिँ अगाडि बढ्छ, नत्र उहाँहरूलाई शङ्का लाग्यो भने एकदम अड्किन्छ। कति केसहरूमा डिसिसन ढिला आउनु कारण यिनीहरू पनि हुनसक्छ। एउटा भयो लिभिङ कस्ट कसरी देखाउने भन्ने कुराहरू भयो होइन। अब प्रपर्टी सेलको कुरा पनि भयो, केही तपाईँको सेभिङ छ, मम्मी बुवाको सेभिङ छ, तपाईँको लागि दिन्छु भनेर तपाईँको एकाउन्टमा आएको छ, अनि तपाईँको मम्मी बुवाको पनि बकाइदा त्यो सोर्सहरू खुलेको छ, कसरी डिपोजिट भइरहेछ त्यो पैसा त्यो रकम भन्ने कुरा छ, त्यही पैसा तपाईँलाई दिइरहनु भएको छ अनि भन्ने कुरा भयो भने त्यसले सजिलै भइहाल्यो, त्यो पनि काउन्ट हुन्छ होइन। भिजा प्रोसेसिङ गर्नुभन्दा अगाडि तपाईँले त्यसको बकाइदा 6 महिनाको स्टेटमेन्टहरू टक्क निकालेर एप्लिकेसन गर्ने फर्म फिल गर्दाखेरि तपाईँले त्यो एभिडेन्सको रूपमा त्यो अट्याचमेन्टको रूपमा चाहिँ त्यो डकुमेन्ट राख्नुपर्ने हुन्छ। कन्भर्ट गरेर तपाईँले त्यो बराबरको रकम देखाउनु पर्ने हुन्छ, त्यो चाहिँ जेन्युन सोर्स खुलेको रकम हुनुपर्छ होइन। कसैलाई हामीले रातारात सापट माग्छौँ र हाम्रो एकाउन्टमा ट्रान्सफर गरेर देखाउँछौँ भने त्यसले काम गर्दैन है, त्यसले नगर्न सक्छ, त्यसले समस्या ल्याउन सक्छ यहाँहरूलाई। त्यही भएर अगाडिदेखि नै तपाईँले त्यो ब्याङ्कको स्टेटमेन्ट भनौँ न एप्लिकेसन प्रोसेसमा लाँदै गर्दा स्टेटमेन्ट देखाउँदाखेरि 6 मन्थको स्टेटमेन्ट हामीले राख्छ होइन, 3देखि 6 मन्थको स्टेटमेन्ट चाहिँ हामीले राख्नुपर्ने हुन्छ।
6 मन्थको।
त्यो भएको कारणले यो कुराहरू विचार गर्नुहोला। त्यसपछि म्यामले भने जस्तै त्यो मात्र भएर भएन, त्यो त 1 इयरको भयो। त्यसपछि फर्दर के हुन्छ त, अब तपाईँ यहाँ आउनु होला, काम पाउँछु, काम गरेर खान्छु भन्ने त त्यो हाम्रो सोच भयो। तर भनौँ न अफिसियल्सहरूलाई अथवा जुन यो हेर्ने अथोरिटी छ उसको एस्योर हुनको लागि चाहिँ उसले चाहिँ स्पोन्सरको पनि डकुमेन्टहरू माग्छ क्या। त्यसपछि के त कसले चाहिँ स्पोन्सर गर्छ तँलाई त्यसपछिको अवस्थामा भन्ने कुराहरू माग्छ। जुन म्यामले पनि भन्नुभयो नजिकैको रिलेटिभ्स आमा बुवाहरूलाई स्पोन्सरको रूपमा देखाउन सक्छौँ होइन, कजन दाइ दिदीहरू कहीँ बाहिर हुनुहुन्छ उहाँहरूले स्पोन्सर गर्नुहुन्छ भने उहाँहरूको पनि डिटेलहरू राख्न सकिन्छ, त्यो राख्न चाहिँ हामीले सक्छौँ। त्यसमा पनि मलाई लाग्छ मिनिमम मन्थली इन्कम 3 लाखदेखि 3.5 लाखको चाहिँ हुनु पर्यो होइन। अब युरोकै हिसाब गर्ने भने 2000 प्लस युरो उहाँहरूले अर्न गर्नुहुन्छ महिनामा भने त्यो एकदम इजी भयो यहाँहरूलाई डकुमेन्टेसनमा जानलाई, तपाईँको प्रोसेसिङमा अगाडि बढ्नलाई सजिलो हुन्छ। त्यो एउटा गर्नु पर्यो। र अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि हेल्थ इन्सुरेन्स चाहिँ यहाँहरूले लिनुपर्ने हुन्छ है, इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्स अब केही कम्पनीहरूले अलिक कम लिएलान्, 20देखि 25 हजारमा होला, केहीले 30देखि 40 हजारको रेन्जमा गर्छ होला। त्यो प्रिमियम तपाईँले कतिको किन्नुहुन्छ भन्ने कुराले फरक पर्छ, अनि कुन चाहिँ इन्सुरेन्स कम्पनी हो भन्ने कुराले पनि फरक पर्छ, त्यो पनि यहाँहरूले बुझेर गर्नुहोला। यो मेन मेन कुरा भए।
होइन? यो बाहेक पनि अक्रम बक्रम खर्चहरू त हुन्छ नै डेफिनेटली होइन। सपिङ गर्नु होला, टिकेटिङको कुराहरू छ, टिकेटिङ कहाँबाट गर्ने के गर्ने भन्ने कुराहरू होला। यहाँहरूले रिसर्च गर्नुहोस् है, अनि अनलाइनमा सस्तो टिकटहरू हेर्न सक्नुहुन्छ तपाईँले होइन। चिपेस्ट एयरफेयर अथवा फ्लाइट टिकट भनेर यहाँहरूले खोज्नु भने पाउनुहुन्छ, त्यहाँबाट नै हेर्नुहोस् होइन। सपिङको कुराहरू छ, अब सपिङ कति गर्ने त होइन, भइभरको कपडा नेपालबाट ल्याउँछ भनेर पनि नसोच्नु होला, अलिकति मिलाएर विचार गरेर आउनु होला। यहाँको वेदर होइन, यहाँको हरेक कुरा सिनारियो र नेपालको अलिकति फरक छ कन्टेक्स्ट, त्यो पनि विचार गर्न सक्नुहुन्छ होइन। यसरी आउनुभयो भने यहाँलाई अलिकति रिजनेबल, अलिकति सहज हुन्छ कि जस्तो चाहिँ हामीलाई लाग्छ होइन। यो हाम्रो अनुभव भयो होइन। यहाँहरूले अब अलिकति फरक, योभन्दा फरक अनुभव पनि हुनसक्छ, तर आफू प्रिपेयर्ड हुनु पऱ्यो, अलिकति रिसर्च गर्नुहोस्। र योसँग सम्बन्धित आज हामीले छलफल गरेका विषयहरूसँग सम्बन्धित भिडियो लिङ्कहरू भनौँ न, मिग्रीकै साइटको लिङ्कहरू पनि हामी तल चाहिँ राखिदिन्छौँ। भिएफएसको पनि तपाईँलाई चाहिँ भोलिको दिनमा कसैले अलिक बढी लाग्छ भन्ला भन्ने हिसाबले पनि हामीले भिएफएस बुकिङ गर्ने साइटहरू पनि राखिदिन्छौँ। त्यहाँ तपाईँले चाहिँ फी पनि हेर्न सक्नुहुन्छ, कसको लागि कति भनेर त्यहाँ मेन्सन गरेको छ होइन। त्यो कुराहरू चाहिँ यहाँले हेरेर अगाडि बढ्न सक्नुहुन्छ, हेल्पफुल हुन्छ है।
राम्ररी स्टडी गर्नुहोस्, तपाईँलाई हेल्पफुल हुन्छ।
हस्, आजलाई यति नै गरौँ, धन्यवाद।
Bye bye. Wika.